ज्ञानेन्द्र शाहीले जापानमा पुगेर सहकारी ठगेर म आएको होइन, 4-5 वटी बिहार आएको होइन, जाँडखानलाई सिंहदरबार जलाएर आएको होइन, गजडी ग्याङ होइन, म खरानी ग्याङ होइन, सहकारी ठगको ग्याङ होइन, सक्छौ भनेर उद्घोष गरे राति लाइभमा आएर। के भयो खास सत्य बोले कि खास के हो?
जाँड खाए पछाडि बोले अरे
होइन, उनी जाँड खान्नन् अरे कहिले पनि,
भारतको कस्तो जापानको रक्सी कडै रहेछ भनेर पनि स्ट्याटस हालिसकेका छन्। धेरै सत्य बोल्ने क्या हो,
तर नोटमा भने मैले नखाए पनि लायो भनेर।
धेरै होइन, धेरै कुरा सत्य बोल्ने जस्तो छ। जापानको जाँड खाएर जहिले पनि मुख छाडे हो, त्यो मुख छाड्ने मान्छे ज्ञानेन्द्र शाहीलाई कहिले नचिने हो र अहिले अचम्मको कुरो भयो भने उसको जिन्दगी नै सांसदै भएको, अर्कालाई मुख छोडेर अर्कालाई नभनेर सांसद भए पछाडि बरु कहिलेकाहीँ लेखेर लिएर गएको कुरामा मात्रै ओहो बोल्छ कि क्या हो केटोले भन्नुभएको त हो नि। ज्ञानबहादुर शाही हो ऊ, होइन ज्ञानबहादुर अब मुख छोड्नलाई बहादुरै हो, त्यसमाथि पनि अझ बहादुर, ढाड थाप्नु पनि बहादुर भएको हुनाले सांसद भए हो नि।
अहिले सामाजिक सञ्जालमा देख्नुहुन्न तपाईँ, हेर्नु त, राजसभाका समर्थक र ज्ञानेन्द्र शाहीका समर्थक बिच वार चलिरहेछ।
कसो
कतिपय त भनिरहेछन् उनी नेपाल आउँदै गर्दा एयरपोर्टबाटै समात्नुपर्छ अरे।
त्यो त छोडिदिने, त्यो जम्मै त्यो हिजो ज्ञानेन्द्र शाहीलाई वा भन्ने पनि तिनै हुन् होइन।
ज्ञानेन्द्र शाही त्यति बोलेको भरमा पक्राउ गर्नुपर्छ, सरकारले पक्राउ गर्छ।
कसले पक्रिन्छ?
उनले त गम्भीर आरोप लगाए त, सिंहदरबार जलाउनेदेखि लिएर सहकारी ठगदेखि लिएर, त्यसमा सत्यता छ कि छैन?
आए कस्तो कुरा गरे, भनौँ न भनौँ, व्यक्ति तोकेको छैन, सत्यता छ त, सत्यता छैन। सिंहदरबार जल्या हो कि होइन?
सत्य छ होइन?
सिंहदरबार जल्या हो कि होइन?
हो, जलाउनेको ग्याङ भन्दै क्या अहिले
हो। अनि सहकारीको नामबाट उतापट्टि गएको हो कि होइन?
हो।
हो कि होइन? टिओबीहरू नाचे हो कि होइन सडकमा? सत्य छ। तैँले गरे भनेको छ र?
ज्ञानेन्द्र शाही बोलेको कुरामा सत्यता छ।
सुन्नु न, त्यो सत्य छ, तर उसले लगाएको आरोपमा फलानु फलानुले तैँले यहाँनिर जलाइस्, तैँले यो गरिस् भनेर भने त छैन। अब एउटा ढ्वाक्कै भन्दाखेरि चिनिने भने रवि लामिछाने सहकारीमा, सिंहदरबार जलाएको भने पछाडि बालेन आउने होला, टिओबी भने पछाडि सुदन गुरुङ आउने।
उनले त चारवटा बिहा पनि गरेन भने।
त्यो कमन सेन्सका कुराले हामीले तिनलाई पात्र राखेका हो, तर त्यो अदालतको लागि प्रमाण होइन, होइन। एक अनि दोस्रो, अब ज्ञानेन्द्र शाहीले बोलेको कुरा त्यो पनि किचकिच गरेर चलेर बस्ने भनेदेखि त कहाँबाट देश बनेर बस्छ? जसको पृष्ठभूमि नै त्यही छ।
अनि देश बन्छ तपाईँलाई आश छ? 100 दिनमा 100 दिन प्लस भइसक्यो यो सरकार बनेको।
मैले भने हामीले खबरदार भन्ने हो, देश बनाउनुपर्छ भन्ने हो, नत्र चल्छ, नभने चल्छ, चलिरहेछ नि कि। यो 6 महिनासम्म सुशीला श्रीमानले चलाइदियो।
तपाईँ कति आशावादी हुनुहुन्छ भन्ने कुरा हो नि त देश बन्ने कुरामा।
आशा त मेरो फिटिकै गर्दै गर्दैन, अपेक्षा राख्ने हो मैले। आश गर्छ म अर्काले देश बनाइदिन्छ भन्ने कुरामा म आशै गर्दैन।
मन्त्रीहरू फेर्दैछन् अरे,
अहिलेसम्मका विद्यमान संविधान र त्यो मन्त्रीहरू सांसदहरूले म देश बनाउँछु भनिहाले कुरो सुनेर त्यो मलाई यिनीहरूले देश बनाउँछन् भन्ने कुराको फिटिकै पनि रतिभर पनि लाग्दैन। देश कहिले पनि हुँदैन,
5 जना त मन्त्री फेर्दैछन्।
देश कहिले पनि मन्त्री र नेताले बनाउँदैन। हेर्नुहोस्, मन्त्री र नेता त्यो मात्रै राम्रो हुन्छ, सुन्नुहोस् है, जो मन्त्री र नेता जो त्यो मात्रै राम्रो हुन्छ जो नीति सही बोकेर अगाडि बढिदिन्छ र उसको नीतिले देश बन्छ र उसको नाम रहन्छ। त्यो नीति बोक्ने मान्छे भएर नेता हुने हो। प्रष्ट कुरो यो बुझ्नुहोस्। त्यो भइसके पछाडि त्यसले त्यसरी देश बन्ने हो। नीति सही भयो भने जनताले देश बनाउँछ। जनताले फेरि म देश बनाउन हिँड्या भनेर बनाउने होइन, होइन। गफ दिँदाखेरि ठुला कुरा गरे हुन्, सब आफू बन्न जाने हो। आफू बन्दाखेरि जनता बन्दाखेरि देश बन्छ। जस्तो तपाईँलाई म भन्छु नि, दुबई कतार गएका मान्छेहरू यो देश चलाउन गाह्रो भयो, हामीले रेमिटेन्स नपठाएदेखि देश चल्दैन, त्यो चिन्ताले दुबई गएको होइन, मेरो परिवार कसरी चलाउने हो भनेर गएको। लोकसेवा आयोग पास गरे मान्छे के भन्छ नि, म राष्ट्र सेवा कर्मचारी भन्छ। त्यो बचियाले लोकसेवा फेल भए त्यो पनि जान्थ्यो। के को राष्ट्र सेवा? सेवा जम्मै ढेवा लिन लाग्यो, राष्ट्र ढेवा। लोकसेवा आयोगबाट गएको मान्छे राष्ट्रिय ढेवा, राष्ट्र ढेवा, राष्ट्र ढेवा, राष्ट्रिय खाताबाट आउने पैसा हो परिवार पाल्नलाई। कहाँको त देशको? एउटा कुरो के भने सबै समग्रमा गइसके पछाडि जम्मै जोडेर एकै ठाउँ आइपुगे पछाडि एउटा समुदाय बन्छ। त्यो समुदायबाट तपाईँको जिल्ला बन्ला, होइन, गाउँ बन्ला, जिल्ला बन्ला, होइन। अब राज्यको वितरण प्रणालीहरू मिलाउँदाखेरि त्यो गर्दै जाँदाखेरि राजनैतिक संरचना बन्ला। समग्रमा टेरिटोरीभित्रको व्यक्तिहरू सम्पन्न हुँदै आए पछाडि देश समृद्ध हुँदै जान्छ।
अब सिधा प्रश्नको सिधा एन्सर दिनुहोस्।
ल भन्नुहोस्,
हिजो रवि लामिछाने र स्वर्णिम वाग्ले भेटघाट गरे, राति नै बसेछन् रिसोर्टमा एउटा, होइन? बालेन शाहले हटाउन खोजिरहेछन् स्वर्णिम वाग्लेलाई, रवि लामिछानेले हटाउन नखोजे जस्तो देखिन्छ, यो टकराव जस्तो देखिन्छ राजसभाभित्र, भित्रभित्रै असन्तुष्टिको आगो दन्किँदैछ। के राजसभा सल्काउला?
यो भारतमा छर्क्या फुलको गल्ने पात्र जति गलेर गनायो, नगल्ने ठोसाहरू हुन्छ नि, ठोसा बिजायो, त्यसको आभास मलाई भएको छ। रासोपामा रवि पक्षधरहरूले बालन पक्षलाई होइन अप्ठ्यारोमा पार्दैछन् कि क्या हो भनेर भन्न मिल्ने दिन आयो। किनभने स्पष्टसम्म बालन सरकारको क्याबिनेटलाई अप्ठ्यारो पार्ने मन्त्रीहरूको रूपमा यद्यपि अहिले 8 जना मन्त्रीको नाम लिइएको छ। 8 जना मध्ये विधेयकमा बेला अल्झाउने काम, फाइल अल्झाउने काम, क्या फाइल अल्झाउने काम सोभिता गौतमबाट भएको छ उपसभापति निर्वाचित महिला, अनि गोल्डन वाग्ले निर्वाचित सभापति हो, निर्विरोधै हो कि क्या हो?
उपसभापति निर्विरोध।
उपसभापति निर्विरोध होइन, विरोध बिनाको उपसभापति गोल्डन वाग्ले। पार्टीको मर्यादा क्रममा दोस्रो पढ्नु न, म यो नाम भन्दै जान्छु, शिशिर खनाल परराष्ट्र मन्त्री होइन, बातचित बन्द होइन।
ए तपाईँले सिधा सिधै भन्नुभएको छ कि हो?
अनि खेलाडी जस्तो के वैकुण्ठमा आनन्द जस्तो विराज भक्त होइन, अहिले खुट्टा घाउ छ, काँडो बिजिया छ, उसको दौडधुप देखिँदैन। अब अलिकति सरकारमा बसेर पर्फर्मेन्स देखाएको भने कसको? त्यही रवि लामिछानेलाई धोइ पखाली गर्ने सहकारी मन्त्रालय यति होइन राहुलको, त्यो पनि टुङ्गा पुग्दैन, थाहा छँदैछ, 6 महिना पछाडि हरिबिजोग हुन्छ होइन, थाहा छँदैछ हामीलाई। गलत बाटोमा र यिनीहरूले जे चाहिने थियो त्यो गरेनन्। मैले भनेको छु नि, सरकारले धरातल बुझेर काम गरेको छैन। जसमा रासोपाका सुन्नुहोस्
भनेपछि आजको दिनमा बालेन शाह असफल हुन्।
सुन्नुहोस्, बालन शाह असफल र उता 100 दिनमै असफल बनाउने, 2 दिनमै एउटा निर्णय गर्ने बित्तिकै पुरै देश बनाऊ भन्ने यस्ता क्वेसनहरू पनि नसोध्नुहोस् होइन। हाम्रा जवाबलाई पनि भन्नु, देश 2 दिनमा बन्दैन, निर्णयहरू घन्टै पछि हुनसक्छ।
तपाईँले एउटा गम्भीर सङ्केत गर्न खोज्नुभयो, स्वर्णिम वाग्ले सोभिता गौतमहरूकै कारणले बालेन शाह असफल बनाउन खोजिरहन्।
बिचा प्याच बोले त कस्तो कुरो गरे बिचा होइन। क्वेसन कतिवटा छन् तपाईँका, जम्मै सोध्नुहोस्, भ्याएसम्म अहिले आन्सर दिन्छु म, भ्याएसम्मको आन्सर अहिले दिन्छु, एकैचोटि ल्याउनुहोस्, तपाईँको क्वेसन लाइनै भनिदिन्छु म।
बालेन शाह असफल बनाउनलाई सोडी एउटा प्रश्नको एन्सर दिनु न, बालेन शाहलाई असफल बनाउनलाई स्वर्णिम वाग्ले र सोभिता गौतमहरू नै लागेका छन् बालेन शाहलाई असफल बनाउन।
अब पुरै गर्नु परेन नि। कसको
स्वर्णिम वाग्ले र सोभिता गौतमकै भूमिका
लाग्यो? होइन, त्यो मोदीको फुल लागेको छ, मोदीको फुल, अरू लागे होइन, मोदीको फुल लागे, गलो के दलियो जिउमा फुल कुहिन्छ नि त एक दुई दिनपछि।
कसको शरीरमा गलो त्यो कुयो लाए त नि फेरि
आदुक्षको पार्टीको आदुक्षको जिउमा लाग्यो। नियत सही छैन, यो मजाले भन्न मिल्छ।
सरकारकै नियत सही छैन।
सरकारमा पनि बालनको मात्रै हो, अरू त ब्याजीसम्म नहुने। बालनसँग चाहिँ के थोडा के रवि लामिछानेलाई टेन्सन पनि छ नि, त्यो फुलको त्यो छ नि गनाउने चिज दल्नु परेकै छ त, फुल कुइया फुल जिउमा दल्नु पर्ने बाध्यता पनि छ नि।
तर हिजो मात्रै फेरि रवि लामिछानेले भने सरकार गलत नियत छैन, सरकार गलत गर्न खोज्यो भने हामी हेरेर पनि बस्दैनौँ।
त्यो हो, यही त हो नि शब्द। यति सुने पछाडि भएछ भन्ने कुरो थाहा भइहाल्यो। नभई ए बाबा हावा नचलिकन पात हलिँदैन भने जस्तो उसलाई भन्न बाध्यता हुँदै हुँदैन नि।
ए सरकारको नियत सही छ भन्नुको मतलब शङ्का भएर तिनले बोले।
हो, त्यहाँ शङ्का बढिसक्यो, त्यो गइसक्छ, त्यो त्यही त हो नि। जस्तो हिजोका दिन सरकार ढल्नुभन्दा 5-7 दिन अगाडि यो सरकार कुनै पनि हालतमा ढल्दैन, यसले पुरै समय काम गरेर देखाउँछ भन्थे। त्यस पछाडि हो 4 दिन कि 8 दिनका दिन ढल्ने। मन्त्रीहरूले भन्दै हिँड्छन् सरकार हाम्रो पूर्ण रूपले बहुमत छ भनेर। त्यो भनेको नत्र काममा हिँडेका मान्छेले यतापट्टि कुरो सोच्नै पर्दैन नि।
अनि कुलमान घिसिङले पनि हिजो गम्भीर कुरा खुलासा गरे, यो सरकार 5 वर्ष टिकोस् भन्ने चाहेको हामीले, तर यही पाराले चाहिँ टिक्ने भएन भने धेरैले आकलन 2084मा फेरि चुनाव हुन्छ, त्यो पनि सङ्घीय चुनाव।
के त्यो त हामीले भन्नुपर्छ त्यस्तो होइन। कुलमानले पनि भन्नुपर्छ, मैले पनि भन्नुपर्छ होइन। किनभने सरकारले गलत बाटो बोकेर हिँडिसके पछाडि गलत जनताको अपेक्षा अनुसार काम गर्नुपर्छ क्या सरकारले। अब सल्लाहकार पनि छैनन्। तपाईँको बेइज्जत त अझै हुँदैछ भने दसैँ अगाडि हुन्छ, हेर्नु न कति बेइज्जत हुन्छ सरकारको।
ए हो,
सरकारले खाली ठाउँ भर्ती गर्दाखेरि भर्ती पछाडि आउँछ दुर्गन्ध। होस गर है, पहिल्यै भनिदिएको छ, दुई चारजना नियुक्ति गरिहाल्यौ तिमीहरूको पार्टी रासोपा होइन रासिपा बन्छ नि भनिदिएको छौँ हामीले।
राशिपा
राष्ट्रिय सिस्टोल पार्टी फोहोर जति जम्मै त्यहीँ आउँछ त, गयो जहाँ गयो ती पानी सबैभन्दा पहिला फुक्लिया माटो र फुक्लिया ढुङ्गो आउँछ, खोला बगेर आउने फुक्लिया तपाईँको चट्टानसँग अडिग भएको पहरो आउँछ तल?
त्यो सम्भावना बढेर गयो।
आउँदैन। आउने के फुक्लिया पहरो आउने हो तल। सरकारमा अहिले शक्तिमा झर्ने भने त्यही फोहोरै हो। र रवि स्वर्णिम र उसको भनेको अब के स्वर्णिम सजिनु पर्यो होइन, होइन भनेदेखि स्वर्णिमले छोड्नु पर्यो।
रातभरि एउटै रिसोर्टमा बसेछन् रवि र सोडिमहरू।
ए बाबा कस्तो फेरि के कुरा गर्नुहुन्छ तपाईँको?
यो फुटबल हेर्न मात्रै बसे कि के छ त्यहाँ चाहिँ?
4 घन्टा 2-3 घन्टा एउटा रिसोर्टमा गएर बसिसकेपछि राति घर आउनु ढिला हुने भइसके पछाडि ती सुते पछाडि रातभर बितिहाल्छ नि।
होइन, फुटबललाई मात्रै हेरेर बसे कि रातिसम्म के छलफल भयो कि के भयो?
रात बिताएको यस्तो कुरा नगर्नु के, फलानाको छोरो र फलानाकी छोरी रात बिताउन।
होइन, मन्त्री र अर्थमन्त्री र सभापतिको भेटघाट हो नि त
सुन्नुहोस् सुन्नुहोस्, ए तपाईँ त कसै गाउँले त्यस्ता क्वेसन नसोध्नुहोस् के, फलाना छोरो र फलाना छोरी रातभरि फलाना होटलमा बस्यो भने रातभरि बस्दाखेरिको रातभरि नै तपाईँको सम्बन्धै राखेर बस्दैनन् के?
त्यो त।
ए सम्बन्ध राखे कि क्या हो भन्ने मात्रै हो, निदाउनु पर्दैन, समय लाग्दैन।
अनि गृहमन्त्री फेरि होटेलमा छापा मार्दै हिँडेन, फेरि सभापति कहाँ भेटिन्छ भनेर के हो?
त्यो त उसले जाने जे त्यही गर्ने हो। ज्ञानेन्द्र शाहीले जे जान्यो त्यही बोले हो, गृहमन्त्रीले जे जाने छ त्यही गर्ने हो।
कतिपयले भनिरहेको थिए रवि र सोडिम बसेकै होटेलमा गृहमन्त्रीले छापा मारेका हुन् भनेर
कसले
न्युजहरू आइरह।
यस्ता यो मलाई सुन्नुहोस् न, एक त हावा कुराहरू त्यो होइन, उसलाई गर्न देऊ, यो चाहिने काम होइन होइन।
यो गृहमन्त्रीले छापा मार्दै हिँड्ने त होटेल होटेलमा के हो खास?
यस क्षमता नभएका गृहमन्त्रीले यस्ता गर्छन्, जनताका अगाडि स्ट्यान्ड गरेर देखिनु पऱ्यो क्या।
अनि नचाहिने काम पनि गर्न दिने त फेरि आलोचना नगर्ने।
त्यो कसले अब किन ए उसले त्यही जानेको छ, उही गर्ने हिँड्छ, कसले रोकिदिनु त? ऊ गृहमन्त्री बरु नबोल भने हाम्रो बोली रोकिन्छ, उसले भने हामीले भनेर गृहमन्त्री हिँड्न रोकिन्छ? हामीले भन्ने हो भने खबरदारी गर्ने हो। गृहमन्त्री हवलदार होइन, के सिपाही होइन, होटलको छापा मार्न सिपाही जान्छ। हो, क्राइम कन्ट्रोल गराउँदाखेरि कतिको रिपोर्ट हुन्छ त्यो घटाएर लिएर प्रतिफल मलाई चाहियो भनौँ भनेदेखि गृहमन्त्रीले भन्ने बित्तिकै देशभरिबाट क्राइम प्रहरी एक्टिभ हुने बित्तिकै क्राइम कन्ट्रोल भइहाल्छ नि होइन। प्रहरीको मोबिलाइजेसन बढी हुने बित्तिकै, राज्यको संयन्त्रको उपस्थिति बढी हुने बित्तिकै तस्करी कम हुन थालिहाल्छ नि।
सरकारको विषयमा अर्को पनि चर्चा छ।
त्यो सामान्य कुरो हो नि त्यतिको।
चुच्चे नक्सा 1 रुपियाँको डलरमा हटाएर एउटा गुम्बाको चित्र चाहिँ राख्यो, जसलाई चाहिँ अमेरिका राजदूतावासले फन्ड गर्दो रहेछ। यो के हो खास? चुच्चे नक्सा गायब बनाउनु खोजेको कि बालेन शाहले के हो यो खास?
काका यस्ता
100को डलरमा
तातन फुत्ला कुराहरूको यो क्वेसन पनि के के भनेदेखि यो समाज पनि खत्तम भइसकेको छ।
100,
एउटा नक्सा एक त्यसमा चुच्चो नक्सा राख्नै पुग्दैन, त्यो जम्मा 2 ग्रामको डलरमा पहिलाको एक सुकीभन्दा नि सानो छ। हवाईजहाजको फोटो हुन्थ्यो हामी कहाँ पहिला चुच्चे नक्सा।
तर पैसाको विषय त,
त्यो नक्सा नराखिसकन अब अमेरिकन फन्डेड भनेर भनिदिने यो देशमा गुम्बाको महत्त्व, हाम्रो बुद्ध धर्मको महत्त्व छैन यो देशमा।
तर गुम्बाको भन्दा पनि बढी महत्त्व चुच्चे नक्साको होला।
आइट चाहिँदैन छ नि, चुच्चै चाहिँदैन भनिदिएको छु मैले, भेट्नु बेचिया भेट्नु चाहिँदैन भनिदिया मान्छे म। हाम्रो हो के गर्नु, बेचिहाल्यो, ल्याप्चे हानेर आएको महाकाली बेच्दा दिन भनिसकेको छ 50 चोटि। किन कराउने भने ग्यार ग्यार गरेर त्यही छ त के?
ए तपाईँको भनाइअनुसार लिपुलेक लिम्पियाधुरा नेपाललाई चाहिँदैन।
ए कसले आउँदैन मलाई, एकदम मेरो बारी र खेत त्यहाँ पर्दैन, दोस्रो त्यो आउँदैन, यो सीमामा मिच्या कुरा आउँदैन त।
तर यो त गम्भीर राष्ट्रघाती कुरा गर्नुभयो नि त फेरि।
ए मलाई घात साथ के भने राष्ट्रवादी, म यो देशको राष्ट्रवादीको कुरा गरेर तपाईँले अरब रुपियाँ पैसा घोटाला गर्ने मान्छे 30 दिनमा 7-8 तारिकमा 2 लाखको चेक जबरजस्ती कटाएको मान्छे जेलमा, के को राष्ट्रवादको कुरा गर्नुहुन्छ? मलाई राष्ट्रवादको कुरा गर्ने? सहकारीको त्यो 50,000 रुपियाँ भयो 2 लाख रुपियाँ ऋण लिएर गएको मान्छे उसको घर लिलामीमा, सहकारीका अरब खाने मान्छे साउदी अरेबियामा। यस्ता देशमा राष्ट्रवादको गफ गर्ने, राष्ट्रवाद के भन्ने कुरो पहिला सम्बोधन गर राष्ट्रवादमा। कानुन जनता छोरो कस्तो छ कानुन तपाईँलाई यहाँ सुन्नुहोस्।
विष्णु पौडेललाई त प्रमाणै पुर्याउन सकेन त सरकारले।
ए कहाँबाट पुग्छ त? ऊ ठुलो भइसक्यो, पैसा छ, उसले घुस खाइसकेको छ।
गाउँले छोरो भए पो 90 दिनसम्म सम्पत्ति शुद्धिकरणमा राख्ने त तिराना कहाँ छ?
ए अदालतमा पनि निष्पक्षता छैन त्यसमै।
काहीँ पनि छैन। हुने र नहुने बिचमा धेरै फरक हुन्छ।
अदालतमा पनि जनताले न्याय पाउन्नन् नेपालको अदालतमा।
देख्नुहुन्न भने कस्तो कुरो गरे? 2 लाख रुपियाँ पैसाको चेक बाउन्स केसमा परे मान्छे पहिला पुलिसले 28 दिन, त्यस पछाडि गएर जेल सजाय पुरै खप्न जाने देशमा जनता छोराले उसले मैले पैसा तिरेको छु फलानु ठाउँमा भनेर बोकेर गएको प्रमाण शुद्ध नपढेर चेका लेखेको कुरो मात्रै ठिक हो भन्ने देशमा अनि विष्णु पौडेलको प्रमाण भेटिन्छ जहाँ घुस खाँदाखेरि कुनै पनि कागजात गरिएकै हुँदैन।
एमालेका नेताहरूले भनिरहेछन् हाम्रो नेता शालीन नेता स्वच्छ नेतालाई फसाउन खोजेको चाहिँ सकेनन्।
छोडिदिन्न भने कति हावा गफ गर्नुहुन्छ। पुरै पार्टी एमाले भ्रष्टाचारी हो भने पुरै पार्टी के कुरो गरे मलाई?
ए एमाले नि पार्टी नै भ्रष्टाचारी,
Party corrupted party of Nepal हो, अल्टिमेट मिलाएर लिने, यसको पार्टीको नामै त्यही हो मैले राखे। अब तपाईँ यहाँभन्दा बढी प्रश्न चाहिँ के गर्नुहुन्छ? सिपिएन भनेको corrupted party of Nepal, ultimate मिलाएर लिने, मिलाएर ल्याए हुनाले प्रमाण पुग्दैन अदालत, यति हो कुरो। अब पुराना नेताहरूलाई भ्रष्टाचार छैन भनेर प्रमाणित गर्नुपर्छ तपाईँले र मैले, अदालतले प्रमाणित गर्नुपर्ने हो। त्यो त वैधानिकता दिने मात्रै ठाउँ हो, वैध गरेनन्।
अदालतले प्रमाणितै गर्न सकेन नि त।
हामीले त भनिसक्यौँ त कन्फर्म हो त भ्रष्टाचारी। के कुरो गरे?
सरकारले किन प्रमाण पेश गर्न सकेन त?
पतञ्जलि कसले घुस खाएको प्रमाण हुँदैन,
सरकारले सम्पत्ति शुद्धिकरणमा लथ्यो, सम्पत्ति नै देखिएन अरे
मुद्दा सिद्धिया छैन, अहिले राख्नलाई मिलेन भन्ने कुरो हो, बिस्तारै आउँछ, त्यो समयले हुन्छ, भएन जान्छ होइन।
साधारणता
म ती भ्रष्टाचारीहरूको पक्षमा प्रमाण पुगेन भन्नेमा छैन, नामोद भ्रष्टाचारी हो, सम्पत्ति लुकाएर खाएको छ, पैसा खाएको छ, उसैले न्युति गरे होइन, 200 करोडको हतपत राजीनामा दिएर गएको छ, धितोपत्र बोर्ड, यी जम्मै कुराहरू सुन्नुहोस्, शङ्कास्पद गतिविधिहरू जति जम्मै गरिसकेका मान्छे, अब अनि उसको आर्थिक हैसियत बढिसकेका मान्छे, शङ्कास्पद गतिविधि गरिसकेका मान्छे, आर्थिक हैसियत बढिसकेका मान्छे, यो भ्रष्टाचारी हुन्छ यो देशमा। त्यो हामीलाई प्रमाणित हो नि हाम्रो लागि, हामीलाई अदालतले भन्नु पर्दैन, ढुक्क छ हामीलाई होइन। अदालतले त वैधानिकता दिनको लगायो, वैधानिकता पाएन, अनि त्यही भएर यो सरकारलाई गाली गर्छु, तिमीहरू पाङ्ग्रेहरूले के पनि गर्दैनौ, हेर ब्याजी सम्भव हो, तिमीहरू सत्तामा बसेर जागिर खाने हो, खाऊ 5 वर्ष टिकेर खाऊ, 5 वर्ष खाइदिए राम्रो हुन्थ्यो, नखाए तिमीहरूले केही गर्न पनि सक्दैनौ, किनभने तिमीहरूले बाटो गलत चुज गरिसक्यौ। भ्रष्टाचारी भनेर मान्छे समातेर लिएर जाने, त्यसलाई उपलब्धि ठान्यौ, अदालत छ तिमीहरूलाई उनीहरूलाई पठाइदिने, अनि तिमीहरूले समातेर लिएर गएर प्रमाणितै भए पनि त आउँछ टोपबहादुर त हो नि। अब कुरो न जम्मा 198 दिन टोपबहादुर आइहाल्छ नि हाम्रै गाउँमा,
चुनाव लड्न।
त्यो कत्रो कुरो छ त्यो। यस्ता कुराहरू त नगर्नुहोस् तपाईँले होइन। यो सबै कुरा रासोपाले सुन्नुहोस् न,
यो केही व्यक्तिहरूले अदालतलाई पनि रिफर्म गर्नुपर्छ भनिरहेछन् कि पर्छ?
ए बाबा उनलाई चित्त बुझे पर्ने, उनीहरूले भने अनुसार गरिदिनु पर्छ र अदालतले दुइटै भने मान्छेको चित्त बुझाउनु नगर्नुहोस्। सरकारमा भएकोले विष्णु पौडेलको प्रमाणै नखोजिकन जागिदियो भने वा अदालत रे उही ती रासोपाको त कुरै नगर्नुहोस् के त्यस्ता पाङ्ग्रेहरूको होइन। रिसाउँछन् पाङ्ग्रे भन्दाखेरि सुन्नु होइन, म पाङ्ग्रे भन्छु किन रिसाउँछन् भनेदेखि तल गएर गाली गर्छन्, गाली गरे हुनाले मैले पनि गाली फर्काइदिए हो होइन।
दुई तिहाईको सरकार उनीहरूकै छ
अब उनीहरूलाई इच्छा लाग्छ मलाई थपुन्, ती पाङ्ग्रेहरू किन पाङ्ग्रे भने मैले थाहा छ। रवि लामिछानेलाई त्यही अदालतले लिएर गएर जेल राख्यो हो, सरकारले जेल हाल्यो, अनि करोड रुपियाँ धरोटीमा छुटे भने पछाडि अझै पनि न्याय मरेको छैन, हाम्रो रवि दाइले न्याय पाए भने हो होइन। अर्कोचोटि पूर्वपक्षमा त्यही अदालतले लिएर गएर हालिदियो, अदालतमा सेटिङ भयो जम्मै भ्रष्टाचारी, तिनीहरूलाई ए आफू अनुकूल आउँदा चाहिँ अदालत आफ्नो, अनि आफ्नो विरुद्धमा आउने बित्तिकै चाहिँ अदालत भ्रष्टाचारीको
होइन? उनीहरू त धरौटीमा सभापति छुट्दा पनि खुसी भए, बुझेनन् कि के भयो खास, नबुझेर हो के हो?
त्यही त भन्दैछु नि म। अझै न्याय मरेको रहेन रहेछ, अझै पनि देशमा अदालत बाँकी छ, अदालतमा न्याय पाइन्छ, न्याय मरेको छैन भनेर चिच्याउने मान्छे कति थिए? न्याय मरे, बाँचे, हुर्क्या। न्याय त खत्तम भइसकेको छ मेरो देशको।
खुसबु ओइलले साइबर ब्युरोमा लड्यो,
म सुन न, न्याय त खत्तम भइसकेको छ मेरो देशको।
हिजो पञ्चायती कालसम्म पनि र 50-60 सालसम्म पनि हामीले के सुन्ने गरेका थियौँ भनेदेखि न्यायालयलाई यसरी हृदयमा राख्ने गरेका थियौँ, 10 अपराधी छुटुन्, एक निरपराध नपरोस् भनेर। अहिले पछिल्लो चरण के छ थाहा छ? 10 का 10 निरपराध परुन् तर अपराधी छुट्नै पर्छ। अहिलेको मान्यता अहिले ए त चेक बाउन्सको भन्नुहोस्, त्यो कागजात गर्नेको भन्नुहोस्, अनि ठुला मुद्दामा भन्नुहोस्, ठुल्ठुला मुद्दामा सेटिङ 5 लाख 10 लाख 15 लाखमा तपाईँको धरोटीमा छुट्ने, अनि जम्मा 5 लाखको लेनदेन भएको मान्छे जेलभित्र लिएर गएर थुन्ने।
अदालतमा सिधा सिधा प्रश्नको एन्सर दिनुहोस्। खुसबु ओलीले केही व्यक्तिहरूलाई साइबर ब्युरोमा मुद्दा हालिन् र 3 जना पक्राउ पनि परे, त्यसमा एकजना रासपाका पनि छन् कार्यकर्ता नेता।
ए छोडिदिनु रासपा, ए रासपाका जम्मै रासपाका धेरै पर्छन्, 52 लाख उनीहरू छन्।
अब तपाईँलाई नि बोल्न डर लाग्नु न, अब साइबर ब्युरोमा नेताहरू जालान् फेरि,
अब मान्छे समाउँदै गए पछाडि सबैभन्दा बढी रासपै त पर्छ नि। अब भोलि पर्सि हेर्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ त्यस्ता तपाईँले गफ गर्ने र यो युट्युबमा भन्ने हो भनेदेखि नि कुन दिन अर्काकी छोरी भगाउनमा पनि रासपाले भगायो भन्ने दिन आउँछ है।
तपाईँलाई पनि कहिलेकाहीँ साइबरले मलाई हाल्छ कि भन्ने पिर छैन।
सबैभन्दा बिहे नगरे जम्मै भिडै रासपामा छ त, अनि उनीहरूको प्राकृतिक सम्बन्ध अर्को हुँदैन, खाँचो पर्दैन। अब भोलि पर्सि गएर फलाना छोराले फलाना छोरी भगायो त भन्दैन हो, रासपाले फलाना छोरी लगाइदियो भनिदिन्छु होइन। अर्को कुरो अब त्यो फेरि केटी रासपा रहेछ भने रासपा भागी अर्कैसँग भनिदिन्छ, पहिलो गयो रासपाको नेत्री गयो पहिलो भन्नु।
अनि रासपाकी नेत्री पहिला गइन् भन्छन् होइन।
यस्ता तपाईँको कुरा नगर्नुहोस् हेर, 52 लाखले भोट हालेको छ, कसको मध्ये के हुन्छ सिङ्गो पार्टीमा हुँदैन हेर्नुहोस् होइन। यो गफ गर्ने नेता र नेतृत्व र निर्णयमा बस्नेले गलत गर भने चाहिँ त्यो पार्टीलाई दोष लगाउँ। नेता नेतृत्व र निर्णयमा बस्नेले गलत हरकत गर्छ भने पार्टीलाई दोष दिउँ, होइन भने भोट हाल्ने मान्छेलाई पार्टीमा के को दिनुहुन्छ नाम दिएर साथै लाग्छ?
रवि लामिछाने अहिले मुखदर्शक भएर चुपचाप लाएर बसेको जस्तो देखिन्छ, सरकारका गतिविधिको विषयमा मौन जस्तो छन् नि उनी अलि।
छैन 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 छैन। खेल खेल्न सुरु गरे जस्तो देखिन्छ। खबरदार रवि, केही पनि होइन नि, तिमीहरू माटा भाँडा पानी हौ र बालन रवि फुटिया दिन तिमीहरू कहाँ थोपो छिटो केही पनि रहँदैन। तिमीहरूको रवि लामिछाने र बालन अथवा गोल्डन वाग्लेले तिमीहरूले दुई चारवटा मात्रै नराम्रो काम गरेर पुग्छ। तिमीहरूलाई त्यो शेरचन्द ओलीको जस्तो होइन, 67 सालदेखि भ्रष्टाचारी, 51 सालदेखि भ्रष्टाचारी भने पनि मेरो नेता भनेर बाटा हिँड्दाखेरि नमस्कार गरे जस्तो गर्दैन बाबा, कसैले पनि गर्दैन। तिमीहरू जम्मै भाँडा कुँडो जम्मै भएका होइन हो कि, तिमीहरू बोइलर हो।
रवि लामिछानेले खेल खेल्न सुरु गरे।
सुन, तिमीहरू बोइलर हौ। बोइलर कुखुरो भने यस्तो हुन्छ, जहाँ भकुन्डो ढ्वाङ्ग गएर जस्ता ठोकियो भने पनि चारवटा जतिले प्राण त्याग गर्छन् त्यहाँ भकुन्डो ठोकिँदा नि। रासोपा भने भकुन्डो हो, कोही बोइलर हो, छिटो बन्ने चिजलाई बोइलर भनिन्छ। हाइब्रिड बोइलर, हाइब्रिडसँग सन्तान जमाउने क्षमता हुँदैन। तपाईँको पोहोर मकैले त्यही मकैको बिउ अहिले फेरि छर्यो भने उम्रिँदैन, उम्रे पनि घोल आउँदैन, घोल आइहाल्यो भने गेडो लाग्दैन। त्यस्तै हो यो। यसलाई रैथाने बनाउनलाई समय लाग्छ। समय छन्जेल कुर्ने नेपालीको धरै गर्ने बानी छैन। हामीहरू जस्ता 100 दिन नपुग्दै रासोपालाई गाली गर्न थालिसक्यौँ। अनि त्यसमा चाहिँ फेरि तपाईँहरू दिनौँ बोलाएर बौद्धिक भनेर बोलाउनुहुन्छ। त्यस्तै मान्छे छन् यहाँ, चल्ने नै त्यही हो, कसैको लिनु दिनु पर्दैन, केही गर्नु पर्दैन। हामीले पटक पटक के भनेका छौँ भने रासोपाले यो काम नगर्नु भनेका छौँ। मलाई लागेको कुरो गरे, अरू दुईजनालाई सोध न, हो रहेछ भने नगर भने हो। मैले भने मान्नलाई त मैले जनता उठा गए भइहाल्यो नि। मैले भने सबैले मान्ने भएदेखि म बालनलाई प्रधानमन्त्री बनाएर छोडेर बस्थेँ। मैले जे भन्यो त्यही जम्मै जनतालाई चित्त बुझ्ने भइदिए भए म अहिले बालनलाई प्रधानमन्त्री खान दिन्छु? मैले भने मान्ने भए पछाडि त जनतालाई त मलाई मान है भन्थे, उनीहरूले मलाई मान्थे, मलाई माने भए चढो होइन, ओली लखेटियो होइन, आइहाल्छ नि, त्यो हुँदैन।
कतिपयले यो दसैँ तिहारपछि भयङ्कर आन्दोलन हुन्छ भनिरहेछन्।
त्यो कुरो क्या फिटिकै हुँदैन, फिटिकै हुँदैन।
ए आन्दोलन हुन्न, यो सरकार कहिलेसम्म चल्छ?
सुन्नुहोस्, एउटा कुरो के छ भने गोल्डन वाग्लेको गतिविधि त्यही राखेर अनि भीषण आन्दोलन हुन्छ र रासोपालाई टुङ्गै लाएर छोड्छन्। यदि अहिले पनि अघोषित रूपमा अमेरिकन गतिविधिहरू देखिया छ, अमेरिकन गतिविधिहरू अझ सक्रिय भएर देखा पर्यो भने र जनताले रियलाइज गर्यो यिनीहरू चाहिँ उही टिओबीको जस्तो दुर्गा प्रसादले लगाएको यही दलाई लामा जन्माउने तरिका गरियो अथवा अमेरिकाबाट प्रवृत्ति आउन थाले। अनि त्यस पछाडि गएर यो अहिले हाम्रा भएका कानुनमा जनतालाई जे जे समस्या छन् नि, मिटर ब्याजका समस्या भए, सहकारी पीडितका समस्याहरू भए, आर्थिक रूपले कमजोर भएका मान्छेहरूको भयो, भूमिहीन दलितहरूदेखि लिएर गएर भूमिहीन व्यक्तिहरूको समस्याहरू हल गर्ने कुराहरू रहे, आय आर्जनमा जोडिने कुराहरू रहे, अनि त्यसपछि गएर करप्सन कन्ट्रोलका लागि आर्थिक पारदर्शिताका कुराहरूको अवलम्बन गरिएन। उही पुरानो पारा जस्तो ऋण ल्याउने अनि आफ्ना मान्छे नियुक्ति गर्ने, अनि ए तिमीहरूले गरे मन परेन भन्ने मान्छेलाई लिएर गएर दाल भात तरकारी खुवाए जस्तो मेजबानी खुवाउने, यस्ता काम गरे भनेदेखि अब कत्रो कुरो छ र 24 घन्टा ढाल्या सरकार हो होइन, धरातल भएको त यो त जमिनभन्दा तिन भित्ता माथिबाट उम्रिया पात रासोपा त जमिनको धारभन्दा 3 भित्ता माथिबाट उम्रिया पात।
सीके राउतले सेना विघटन गऱ्यो भने चाहिँ यसको काम छैन भनेको नि त। उनीहरू त मुखरित रूपमा आइरहेछन्।
त्यो फेरि अब दोहोऱ्याएर सोध्नुभयो चाहिँदैन, त्यसको बारेमा म कुरै गर्दिनँ। त्यो यो कुन पात्रले के बनाउनु मती अनुसार भन्ने हो, ऊ पहिल्यैदेखि विद्रोह गरेर बस्या, नेपाल टुक्र्याउँछु नि भनेको थियो, त्यस्ता मान्छेको कुरै नगरौँ क्या।
तर सिंहदरबार जल्दै गर्दा सेना हेरेर बस्यो भन्ने त प्रश्न त छ नि त।
ए जेसुकै भने छोडिदिनुहोस्, भए पो त हामीले पनि देखाएको छ त, त्यसले भन्नुपर्छ, छोडिदिनुहोस्, त्यस्ता कुरो नगरौँ, हामी गर्दैनौँ। अब जनताले त्यागिदिइसक्यो तराईबाट पठाइदिए मान्छेले।
सेनाले आफ्नो दायित्व निर्वाह गरेछ त।
एकदम नेपाली सेनाको कमजोरी कहाँनिर गरेको छ त्यो कमी कमजोरी होला, तर दायित्व मजाले गरेको छ। अस्तिकोमा सेना संलग्नै छ भने पनि त्यो सक्नु पर्थ्यो नि त बेलुकै लिएर गएर राख्नलाई, अथवा बिहान जुलुस निस्किने बित्तिकै सङ्कटकाल घोषणा गर्नु पर्थ्यो नि त, खड्गीको राजीनामा लेख्ने बित्तिकै गर्नुपर्ने होइन, टोयलेटमा लुकेर बस्नु राष्ट्रपति, त्यस्ताले अनिखेर सेनालाई भन्ने, प्रधानमन्त्री हेलिकप्टर चढेर भाग्ने, मन्त्रीहरू ज्यान बचाइदेऊ भनेर ब्यारेकमा गएर अन्डा चिउरा खाने, परराष्ट्र मन्त्री पाउरोटी खाएर गरेर खाएको फोटो हाल्ने, अनि ठुलो दलको नेता मुख सुमसुमाएर बस्ने, सबैको अध्यक्ष भनेको राष्ट्रपति टोयलेटभित्रबाट बाहिर ननिस्किने, बाहिर ननिस्किने 3 घन्टा 4 घन्टासम्म गेट खोलेर। अनि यति त्यति भइसक्यो। अनि त्यो दिन सेनाले काम गरेन भन्ने, सेनाको प्रोटोकल छ, सेना खुर्र बाहिर निस्किने होइन, उनीहरूसँग हात हतियार गोली गट्ठा जम्मै दिएको छ। सेनाले कुनै मृग मारे मात्रै तपाईँले देख्नुभयो, मृग मात्रै मारे देख्नुभयो र त्यो देखेको प्रमाणसहित लिएर गएर राख्नु भनेदेखि मार्शल ल अन्तर्गत उसलाई जागिर पनि चेट हुन्छ, जागिर पनि जान्छ उसको। जङ्गलको मृग मार्दाखेरि यद्यपि अहिले पनि होइन नथाहा पाउने गरी बाघले खाइदियो भनेर मान्छेले खाइदिए पनि होला मृग, ती रेकर्ड छन् हेर्नुहोस्। तर प्रत्यक्ष रूपमा त्यसमा पनि सजग भएर गोपनीयता नखोल्ने गरी खाया हुन्छ। जङ्गलै बस्दाखेरि पनि उनीहरू आफै जङ्गल बस्ने, आफैसँग हतियार हुँदाखेरि पनि हो कि होइन भने निकुञ्जमा उनीहरूले संरक्षण गरिरहेका छन्। सेना परिचालन गर्नलाई भइसके पछाडि जाने हो। कर्फ्यू अहिले दिन कर्फ्यूको आदेश जारी गर्दाखेरि आइपुगिसकेको थियो त सेना। तपाईँको बानेश्वरमा कर्फ्यूको आदेश जारी गरे पछाडि आर्मीको गाडीको मुनि बच्चो टायरमै सुतेर ल बडा अगाडि बढा भनेर एउटा बच्चो सुतिया देख्नुभएको थियो नि तपाईँले, ल मलाई मार बडा अगाडि, टायर मुनि नै गएर सुतेको छ त, भाइरल भिडियो छ त। सेना आइपुगेको थिएन। कर्फ्यू लाए पछाडि कर्फ्यूमा सेनाले सेक्युरिटी गर्ने भए पछाडि सेना ननिस्किया हो, सेनाको भेन आएको थिएन त्यो दिन, आएको थिएन गाडी। उनीहरूलाई अब राज्यको जिम्मा लिँदाखेरि सङ्कटकाल भन्ने घोषणा गरिदिया भए, राजनैतिक सङ्कटकाल एउटा भनेर घोषणा गरेर अगाडि बढेको भएदेखि हुन्थ्यो। अनि चुपो लाएर बस्दिने, अब माथिको आदेश गोली नचला, तलको आदेश भेटाएदेखि जला, मान्छे जला, सडकमा हिँड्नेको आदेश मान्छे जला। सम्पर्कमा थिएन मात्र सेनालाई चुप लाएर बस्यो, प्रहरीले कुटिया देख्नु भएन।
ल हटे देख्नु भएन
प्रधानमन्त्री बालेन शाहले राजेन्द्र लिङ्देलबाट राजनीतिक भेटघाटको सुरुवात गरेका छन्। अब ओलीसम्म भेटघाट जाने, अब उनी बृहत हिसाबमा जान खोजे, राजनीतिक बहस गर्न थाले भनी पनि रहेछन्।
त्यस्तो।
कतिपय राजावादीहरूलाई देखाएर गणतन्त्रवादीहरूलाई तर्साउन खोजे पनि भनिरहेछन्।
यो एउटा कुरो सबैभन्दा बढी चाहिँ यस्ता समाचार र हल्ला भएको कारण चाहिँ क्यामेरा धेर भएर हो, हेर्नुहोस् है, नत्र यो काहीँ केही पनि हुँदैन थियो। राजनैतिक भेटघाट, प्रधानमन्त्रीको काम के? दलहरूसँग भेट्ने, विपक्षीहरूसँग भेटघाट गर्ने, अनि त्यस पछाडि गएर देशभित्र चलाएका उद्योगपतिहरूसँग भेटघाट गर्ने, उद्योग धन्दा कर्मचारी, समस्या कोही बोकेर आउँछ भने उसका ज्ञापन पत्रहरू बुझ्ने, त्यो समस्या सुन्ने, अर्थतन्त्रको बजेट बनाउँदैछ भनेदेखि कहाँको के छ समस्या सुन्ने, जनताको आवाज के छ त्यो सुन्ने, विदेशहरूको कूटनैतिक नियोगका प्रमुखहरूसँग बसेर बेला बेला भलाको कुसारी गर्ने, दुई देश बिचको सम्बन्ध कसरी अगाडि बढाउने, राष्ट्रिय नीतिलाई कहाँ लाने, यी भेटघाट नगर्ने भनेदेखि होइन जाहिर के को त त्यो त्यहाँ गएर के केएफसीको जस्तो लेग पिस बनाउने होइन होला प्रधानमन्त्रीले, होइन नि त्यो। अनि काहीँ गएर कापी जाँचेर बस्ने होइन होला जात दिने मान्छेको, लोकसेवा आयोगको नियुक्ति गर्ने मान्छेको। प्रधानमन्त्रीको काम भनेको भेटघाट हो, सम्पर्क हो, त्यस पछाडि गएर फिडब्याक हो, होइन, काम आफूले चाहेका कामहरू लागू गर्ने नीति हो।
अब भनेपछि केपी ओलीसँग पनि भेट्छन्।
कर्मचारीहरू सबैलाई बोलाएर लिएर आएर मलाई यस्तो खाले देश चाहिएको छ, कसरी गर्न सकिन्छ बनाउनुहोस् भन्ने हो। जम्मै अराउने र पराउने काम हो
तपाईँलाई अब सिधा एन्सर दिनुहोस्, अन्तिम प्रश्न हो। बालेन शाहले अब केपी ओलीलाई पनि भेट्छन्, त्यसरी अध्यक्षहरू भेट्दै जाँदा त सानो दलबाट सुरु गरेका छन्, एमालेसम्म आइपुग्दा त अध्यक्ष ओलीलाई भेट्न पर्ला।
त्यो तत्कालको लागि यो होइन। बालेनले चाहेर पनि ओलीले भेट दिँदैन।
ए ओली चाहिँ भेट्न जाँदैन नि,
कसको मती कस्तो छ भन्ने कुरो थाहा छैन। बालेन शाह र एउटा कुरो, ओली र बालेन शाहको सौहार्दपूर्ण वातावरण बालेन शाहको छोरीको बिहेभन्दा अगाडि हुँदैन।
प्रधानमन्त्रीले बोलाउँदा। ए बालेन शाहको छोरीको बिहासम्म।
बिहेसम्म त्यो बिहेमा निम्तो गर्दाखेरि एकै ठाउँ भेट्यो भने भिन्नै कुरो हो, होइन, ओलीलाई उमेरले साथ दियो भने, नत्र त्यहाँभन्दा अगाडि हुँदैन। हामीलाई थाहा छैन। ए बाबा त्यहाँ कार्यक्रम गर्दाखेरि ओली जाने भने पछाडि हिन्दुस्तान गएको छ बालेन मेयर हुँदाखेरि, काठमाडौँ महानगरपालिकाको मेयर ओली उपस्थिति हुने भए पछाडि ऊ कारे बनारसमा, कलकत्ता त्यसरी गएको छ होइन। अनि बालेनले मेयर हुँदाखेरि त भाउ नदिए, बालेनभन्दा कम युगो भएको मान्छे हो ओली।
तर तबेला त उनले चाहिँ दिएको थियो, फेरि तबेला लिन गएको थिए, सुरुमा भेट
तबेला लिँदा दिँदा त सम्बन्धै बिग्रिएको थिएन नि, सम्बन्ध बिग्रे पछाडि कुरो गर्दैछु नि म। अनि र बालेनले कतिवटा कार्यक्रममा, राष्ट्रिय कार्यक्रमहरू, गणतन्त्र कार्यक्रमहरूमा ओली प्रधानमन्त्री भएका बेला भाग नलिया थाहा छ नि तपाईँले, भागै ल्याएको छैन नि, देखाइ परेको छैन नि।
लेखेन।
भने अब ओली जान्छन् है, ओली यो देशको सबैभन्दा दुइटै बुढोमा ओली, भुरोमा बालेन, यी दुवै तानाशाह बन्न सक्ने क्षमता भएका मान्छे हुन्। यिनीहरूलाई मिलाउन सक्नुहुन्छ तपाईँले?
ए दुइटैको गुण मिल्छ ओली र बालेनको।
मिल्छ। मैले मौन ओली र बोल्ने ओली भनेको छु।
ए मौन ओली र बोल्ने ओली
बोल्ने ओली मती त्यो इगो। ओलीले जम्मै भीमरावल सिमरावल जम्मै भित्ता पुऱ्याइदिए होइन, बालेनले तेरै घर आएर तीबाट झिकेर तीबाट म के गर्छु म पख भने पछाडि झापै गरेर हराएर आएको होइन, बालेनले घर गएर ठोकेर आएको होइन।
हो। अब रवि शमीसँग
के जरुरत थियो? निर्वाचन क्षेत्र, जन्मस्थान, कर्मस्थल कहाँ ओली जसले मलाई पेलो त्यही।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
हस्त नमस्कार।